मेरो साथी आइज।
हेरेर आफ्नो कपाल कोरेसी भ्लग स्टार बनाउँछ अर्का।
कस्तो ठाउँ हो? खाना। जन्तीहरू चाहिँ आइसकेको छ, त्यहाँनिर हेर्नु। नाचौँ।
मलाई विश्वास पनि थिएन।
Hello everyone, welcome back to my YouTube channel. Welcome छ हजुरहरूलाई मनिका 29 को ब्लगमा। अनि अघि नै चाहिँ मैले चाहिँ बेलुकै राति नै थिएँ कि बेलुकै फेरि बिहानै थिएँ कि राति नै भएको थियो। अनि हुस्याहरू पनि लागिरहेको थियो, त्यही भएर मैले चाहिँ ब्लग स्टार्ट गरेन साथीहरू। अनि त्यसपछि यहाँनिर चाहिँ आइज रितु, यसरी नै देखाइदिन्छु। त्यहाँ चाहिँ रितु छ। हामीले चाहिँ अहिले भर्खर लुगा मात्रै लगाइरहेको छ। अनि अहिले चाहिँ मेकअप गर्नुपर्ने हुन्छ। अनि मेकअप गरिसकेर तपाईँहरूलाई चाहिँ हामी दुईजनाको फाइनल लुक देखाउँछु है त। साडी लाउने मान्छे चाहिँ यहाँनिर छ। मैले चाहिँ भर्खर लाउँदै हो, लाउँदै मतलब यसले लगाइदिँदैछ। अनि अब चाहिँ एकछिनमा भेट्छु है त गाइस, फाइनल लुकमा पुरै मेकअप सेकअपको साथमा। सो गाइस, फाइनली हामी चाहिँ रेडी भइसक्यौँ मेरो लुक। अनि यहाँनिर छ मेरो साथी आइज। यहाँ हेर्नु, तपाईँले घुम्दै एकचोटि हामी दुईजना। ओइ, उल्टो भयो कि छैन, हाम्रो लुक चाहिँ यस्तै रहेको छ।
ल घुम्नुहोस् न, त्यो घुम्नु त।
अब चाहिँ हामी चाहिँ हतार भइसक्यो, अब चाहिँ हामी जान लागेको छौँ है साथीहरू। अब चाहिँ एकछिनमा भेट्छु सबैजना भेट्ने बेलामा। सो गाइस, फाइनली हामी चाहिँ तेरो चाहिँ लुक देखाउँदिनँ एकछिन।
मेरो त यही फुस्किन्छ के।
फाइनली हामी चाहिँ मुना रे फेरि मुना बहिनीको घरमा आइसकेको छौँ। यहाँ चाहिँ मैले ज्याकेट लगाएको छु किनकि त्यहाँनिर हावा चल्छ कि, अनि त्यही भएर। अब चाहिँ म यिनीहरू दुईजनाको झर्नाको पनि देखाउँछु। झर्ना रितु सँगै बस्न तिमीहरू दुवैजनाको देखाएर। त्यो ज्याकेटको चेन खोल्न थोरै हो।
टाक भएछ, म खोल्छु।
हेर्नु गाइस, खतरा देखाएको छ यसलाई पनि, रितु पनि कति राम्रो देखिरहेछ।
अहिले एकछिनमा देखा न छ्या।
मलाई मात्रै रहेछ नराम्रो देखेको भन्यो। मेरो चाहिँ ओभर मेकअप भएको जस्तो अनि यो झुन्डा अलिक ठुलो भएको जस्तो लाग्यो क्या। यस्तो ज्याकेट लाख, साडीमा कसले ज्याकेट लाउँछ, हामी लाउँछौँ, के भयो त होइन। अनि सो गाइज, हामी चाहिँ गाडीको पर्खाइमा छौँ, एकछिनमा आएर भेट्छ। सो गाइज, हामी चाहिँ फाइनली
आफू कपाल गरेर आयो नि त भयो।
यिनीहरू चाहिँ यहाँनिर छ। यहाँ अमृता दिदी, हामी दुईजना चाहिँ यहाँ ट्विन्स भइरहेको छ। अर्को पनि छ त्यहाँनिर,
अहिले सँगै भ्लग बनायो तिमीहरू तिनजना।
ट्रिप्लेट छ कि के भन्छ त, तिनजनालाई चाहिँ सेम सेम लुगा भइरहेछ।
तिन तारा भन्ने हो।
घाम लागिरह होला कि यतापट्टिबाट चाहिँ देख्छ।
आया सँगै
आची यहाँनिरबाट
हेरेर आफ्नो कपाल कोरेसी भ्लग स्टार बनाउँछ अर्काको, यस्तो यस्तो बिजोग छ।
कस्तो ठाउँ हो? यतातिर ठाउँहरू चाहिँ यस्तो छ, मान्छेहरू त्यहाँ।
भर्खर सुरुवाती हो भन न।
यता पनि भर्खर हामी चाहिँ यहाँ बुलेरोबाट झऱ्यौँ। मैले चाहिँ बुलेरोमा बनाएन किनकि मलाई टाउको दुखिरहेको थियो, त्यही भएर।
र मलाई
ओइ मेरो लुगै कस्तो भइरहेछ के, कपाल गरिरहेछ। हामीहरू चाहिँ अब यहाँ डाँडा चढिरहेको छौँ। ऊ त्यहाँनिर घर नै देखाएको छैन, यो डाँडा कट्नुपर्छ अरे अनि मात्रै भेट्छ अरे।
मर्न लागिसक्यो मान्छे।
त्यहाँ सबैजना आइरहेछ। ऊ म चाहिँ अगाडि अगाडि छु अनि भाइ पनि छ त्यहाँनिर। है भाइ, ए भाइ पख, म पनि जाने तिमीसँगै। अनि कस्तो झ्याउ लागिरहेको छ कि मलाई चाहिँ, यस्तो टाउको दुखिरहेको छ नि। कहाँबाट यहाँबाट जान्छ त पग्ला, यहाँ बाटो छ त, कहिले पुग्छ। अब चाहिँ हामी चाहिँ कस्तो राम्रो भ्यू देखिरहेको छ नि यहाँबाट, मलाई भ्यू चाहिँ मन पऱ्यो है। अनि त्यसपछि साथीहरू हामी चाहिँ त्यसलाई थाहा नहुने गरी हामी फाइनली बेहुली घरमा आइपुगिसकेको छ। म चाहिँ तपाईँहरूलाई बेहुली घर देखाउँछु। जन्तीहरू चाहिँ आएकै छैन रहेछ। जाउँ आइज यता आइज, रितु आइज,
हेलो रिता
चारजना आउनु हो, हामी चाहिँ यहाँनिर छ।
साथीहरू सबै आइपुग्यो।
अन्त आउनु पऱ्यो नि त, त्यसलाई भरे छैन नि त्यसलाई।
ल जाउँ ल, के भनिसक्यो
ए आन्टी।
त। हामी चाहिँ जान्छौँ है। अब म खतरा कस्तो धेरै डाँडा पाखाहरू रहेछ।
के भन्ला
ओइ अहिले खोलातिर गएर फोटो खिच्नुपर्छ। फोटो खिच्ने ठाउँहरू छैन रहेछ, अहिले खोलातिर गएर जानु खिच्नुपर्छ। ओ त्यो गाजाहरू बनाएर खेती नै यहाँ त त्यही हो के। तर सजे सरको घर चाहिँ कता हो?
यता यता होइन है, यिनीहरू त उयसमा होइन।
कुन हो यो हो घर? घर चाहिँ यही हो साथीहरू। बेहुलीहरू त आएकै छैन, बेहुला पनि आएको छैन। बेहुला बेहुली एउटै घरबाट आउने हो कि, त्यही भएर।
भागेर गएको भन न।
अँ के भागेर गएको, अस्ति नै मैले भनिसकेको थिएँ अब भागेर गएको भनेर। गाइज हामी चाहिँ अब के अरे त्यहाँनिर बस्छौँ, अहिले एकछिनमा भेट्छौँ।
भन्न पहिला, अब चाहिँ भन्।
म बनाइदिउँ।
हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। यस्तो डेक चाहिँ उतानिर बजाएर मान्छेहरू यतापट्टि छ। हजुर, चाहिँ हामी खाना खान्छौँ है त।
रगत देखाइदिनु रे।
यतापट्टि हुनुहुन्छ के पर्छ अरे मैले यहाँ एउटा दिदी हो त्यहाँनिर, विपना दिदी यता। खाइदिउँ, खाम खा जरा।
यसको जिन्दगी एकै जाने हो।
कस्तो छ भन अनि खाएर।
पानी दिनु रे बहिनी।
ए।
मिठो छ, मिठो छ, खाना खाना। साथीहरू।
नखाइकन भन्नु हुँदैन।
हामी आएछ है। अनि
हालेन तर हालेन चाहिँ नभन्न बिचरा।
खानै नखाएँ मैले।
सबै चाहिँ हामी खाएर भइसक्यो गाइस। फाइनली हामी चाहिँ फाइनली के भन्नु, अघि नै आएर खाजा साजा खाएर हामी चाहिँ यहाँनिर 12:30 भइसक्यो। त्यही पनि हामी चाहिँ बेहुला बेहुलीहरूलाई पर्खेर बसेको बसेकै छौँ, तर त्यही पनि खै आएकै छैन उनीहरू चाहिँ। अनि त्यसपछि हामी चाहिँ अब यसो गाउँ साउ डुल्नु पऱ्यो, कस्तो रहेछ गाउँ भनेर हेर्न जाँदैछौँ है। तपाईँहरूलाई पनि देखाउँछु म कस्तो छ भनेर, एकछिनमा भेट्छ है। त्यहाँनिर पर्खेको पर्खेकै छौँ, तर बेहुली नै आउँदैन, किन होला? हामीलाई यहाँ दिमाग खराब भइसक्यो, हामी कहिले जानु भइसक्यो, घरमा पनि जानुपर्ने छ। छिटो छिटो हामी चाहिँ रिजर्भमा आएको क्या, त्यही भएर आइजहरू।
यस यस।
अनि यतातिर चाहिँ फोटो खिच्न नमिल्ने रहेछ, किनभने म भन्न सक्दिनँ।
नमिल्ने रहेछ बुझ्नु।
नमिल्ने रहेछ बुझ्नु, अब पाहाडतिर के हुनसक्छ होला, त्यही हो। तर खिच्न चाहिँ हामीले यता यही जग्गामा खिच्यो, हामीले यही ठाउँमा खिच्यो हो, यही उयसमा खिच्यो हो, यहीँनिर बसेर यिनीहरू दुईजना चाहिँ यहाँ चाहिँ पुरा खिचेर सकिसक्यो यिनीहरू चाहिँ।
जग्गा हो।
अनि गाइजहरू तपाईँहरू चाहिँ अन्तिमसम्म हेरिराख्नु होला हाम्रो साथीको बिहेमा के के हुँदो रहेछ भनेर।
के के भन्छ?
कस्तो इमोसनल हुन मन लाग्यो मलाई त, आफूसँगै पढेको साथी बिहे, म त अघि खाना खाने बेलामा पनि बिहे हुनै लाग्यो त,
10 चोटि सोध्यो होला।
बिहे हुनै लाग्यो हो। म त जहिले पनि मरनीलाई उयो स्कुलमा जाने बेलामा, कलेजमा जाने बेलामा ए मनिका निरु भनेर बोलाउँथेँ कि जहिले नि। अनि त्यसले नबोलाउँदा त कस्तो कस्तो भएको के, त्यसको त्यही साथीको बिहे भन्दाखेरि त कस्तो जस्तो लागेको, पढाइ पनि सकिन पाएन है, त्यस्तो भएको क्या। अनि त्यही भएर साथीहरू यो चाहिँ म अहिले बिनुसँग पनि केही शब्दहरू बोल्न लाउँछु तपाईँहरूलाई है त, हेरिराख्नु होला।
ल ल भयो, भाषण नगर्दै रे मान्छे।
मेरो रूपको बयान नगर, फेरि तिमीलाई नै गाह्रो पर्ला। पछि पछि नलाग है सारा दुनियाँ।
गाइज हाम्रो चाहिँ बल्ल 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 बेहुली आएर कति बज्यो, 3 बजिसक्यो होला है।
58 भयो।
2:58 भनेपछि त 3 त बजेर 3 बजिसक्यो, 3 बजी नै आइपुग्छ होला ठ्याक्कै खोलामा पुगेर ऊ त्यहाँनिर।
तिनै भयो। होइन, त्यहाँ खोलाबाट आउँदैछ अरे।
अनि अब चाहिँ आउन लागेछ बल्ल बल्ल। आज चाहिँ किन ढिलो भएको त्यसलाई सोध्नुपर्ने अवस्था हुन्छ। अनि त्यसपछि त्यसलाई अब हामी देखाउँछ है त।
अब नाच्न हिँड् त्यहाँ।
जन्तीहरू चाहिँ आइसकेको छ त्यहाँनिर हेर्नु, त्यहाँनिर अब कसरी जुम गरेर देखाउनु म, यहाँनिर आइरहेछ।
कति राम्रो देखेको।
अब चाहिँ हामी हेर्छ होइन, त्यसको एक्सप्रेसन हेर्नुपर्ने अवस्था हुन्छ। कति राम्रो देखाएको छ, मलाई त रुनु मन लाग्यो। यिनीहरू पनि यहाँ छ हेरिरहेको, अब त्यसको एक्सप्रेसन हेरौँ है त साथीहरू कस्तो देखेछ भनेर। आइरहेछ त्यहाँबाट हेर्नु,
कति राम्रो देखेको त,
छोड्दैन छोड्दैन, त्यहीँ ढिलो भएछ क्या अरे के।
कति राम्रो देखेको।
झर त दिएन क्या, यसले छेक्यो। अब म
आउँछ र।
के भयो यसलाई?
कति राम्रो देखेको त। मलाई त कस्तो रुन रुन मन लाग्यो।
यहाँ छ बेहोरा बेहुली,
ओइ, मलाई त कस्तो रुन रुन।
यो चाहिँ रुनु थालिसक्यो, कति राम्रो देखाएको छ बिचरा।
ओइ, उताबाट भिडियो गर्नु पाउ। ए मिना गएको। बिनु, कस्तो लाग्यो सरप्राइज?
आँसु चाहिँ।
यिनीहरू आउँछ भनेर मलाई विश्वास पनि थिएन।
अनि
यिनीहरू आँसु आयो अघि नै। घरमा यहाँ सबजना अमृताहरू कोही पनि आउँदैन भयो।
नरु नरु कस्तो गरिसक्यो के? नरु न के?
लाइट बाल्ने रे यता चाहिँ बत्ती बाल्दैन।
भयो। अब चाहिँ टिकटकहरू बनाउँछ। बना बना। गाइस, यहाँ चाहिँ बेहुलीको कपडा खोल्ने कार्यक्रम, कपडा चेन्ज गर्ने कार्यक्रम भइरहेछ। सरी है, मेरो टङ स्लिप भएछ। अघि चाहिँ तामाङ ड्रेस लगाएर आएको थियो, अब चाहिँ साडी लाउनु थालेछ। साडी लगाएपछि पनि देखाउँछु है म तपाईँहरूलाई। यो हिरोनीलाई कम त राम्रो देखाएको छैन हो। अब चाहिँ म एकछिनमा उसको साडीवाला लुक देखाउँछु है त गाइस। बिनु चाहिँ रेडी भइसक्यो। यसलाई खुब हतार हतार छ। यता हेर एकचोटि, यस्तो छ साडी लगाएको। अब जान्छ जा, हतार भइसक्यो, म चाहिँ गएँ। अब खाता लगाइदिएन। त्यहाँ चाहिँ हतार हतार छ कि यिनीहरू ढिलो आएर, अनि त्यही भएर राम्रोसँग भिडियो पनि बनाएको छैन। अब चाहिँ एकछिनमा भेट्छ त गाइस। हाम्रो चाहिँ यहाँनिर अब गिफ्ट दिने कार्यक्रम हुन थालेछ। सबैले गिफ्ट देखाऊ आफ्नो। ढ्यान टेढान, ढ्यान टेढान।
झोलै पहेन झोलै
हाम्रो गिफ्टहरू चाहिँ यस्तो छ हाम्रो क्लासबाट है। यो र यो चाहिँ क्लासको सबै साथीहरू मिलेर, नआएकोहरूले पनि मिलेर। ओइ नआएको नाम, मान्छेको नाम पनि भनिदिन्छु म, सुजिता, निरु अनि स्यान्डी, सन्ध्या। फेरि यिनीहरू हाम्रो नाम लिएन भन्ला नि त, त्यही भएर भनेको हामीले चाहिँ है त साथीहरू।
अनि त्यसलाई दिँदाखेरि पनि तिनीहरू छजना कि नाम लिएर
तर बिनु कस्तो आँसु आँखाभरि आँसु पारेर क्या, मस्त माया लाग्यो मलाई, त्यही भएर। अनि अब चाहिँ हामी छिटो जानुपर्ने हुन्छ, अनि त्यही भएर अब चाहिँ हामी गिफ्ट सिफ्ट दिएर जान लागेको छौँ है साथीहरू।
म काट ओइ काटौँ काटौँ।
ड्राइभरले चाहिँ बोलाएको बोलाएकै छ अरे कि, त्यही भएर।
ओइ दाइलाई पनि
ला मेरो दाइले चाहिँ किन नदिए हौ?
अघि त्यो फुल चाहिँ दाइले
दाइले मेरो दाइले।
खोल्दा च्यारचुर पार्दे
ए च्याची पार्न खोल्के भ्याकुम पार्न चाँडो अलिक ढिलो हुन्छ।
खोल्दे।
एकैछिन यहाँ गिफ्ट खोलिरहेछ अङ्कलहरू बाजेहरू। ल हेर अब चाहिँ
भयो। ओइ हामी जान लागेको भन्।
ल भयो भयो। ठुलो पार भन्ने म चाहेन के
किन रिसायो?
लास्ट हो के
Volume up.
ठुलो पार ठुलो।
पित्तल सुकुटी।
सानो गएर भोलि।
सो गाइस, फाइनली हामीले चाहिँ गाडीले झारिसकेको छ। के हो रे?
हामी चाहिँ धेरै बिरामी भइसकेका छौँ।
धेरै बिरामी भइसकेको छ। यहाँनिर पनि छ कि हामी चाहिँ जान लागेको छौँ। अनि ज्याकेट लगाइसक्यो हामीले चाहिँ। जुत्ता चाहिँ मेरो यहाँनिर छ, यस्तो स्यान्डल लाउन लाएर हिँड्न सकेन म, कति धेरै टाढा हो। अब चाहिँ गाइस म चाहिँ भ्लग एन्ड गर्न जाँदैछु। मलाई चाहिँ आज कति धेरै कस्तो इमोसनल भयो म पनि होइन, मलाई कस्तो याद आएको के पहिला पहिला यस्तो सँगै गएको बोलाएको यस्तोहरू कस्तो याद आयो चलेकोहरू। अनि त्यही भएर साथीहरू अब तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला, अनि माया गर्नु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु साथीहरू। अब चाहिँ अर्को भ्लगमा भेटौँ ल, बाई बाई। बाई गरौँ भने हात खाली छैन, बाई बाई।